अनि लात्ताले हान्दाखेरि त भएको त, त्यसरी त होइन त।
भयो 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 भयो, नदेखाउनु।
लात्ताले त हानेकै भनेको छु मैले,
अझै छ,
तपाईँले
हानेकै हो,
अझै छ।
यसरी त
हानेकै हो।
यहाँ
नकुटु न
ल मलाई नभनी, मेरो परिवार हो, मलाई नभनिकन त्यसरी राति राति हिँडेर आउँछ भने कसले सहन्छ त?
दुईटा दाँत हल्लिरहेको छ। म कि मैले भनेको थिइनँ,
कसले सहन्छ?
अनि कुट्दाखेरि
सहन्छ कसले सहन्छ त?
जेसुकै गर, जेसुकै जाए जा,
होइन,
त्यो आवेगमा आउँदाखेरि कुटेको त मैले कुटेकै भनेको छु
मतलब छैन, यो घरमा बस, तर माया चाहिँ मायाको आश नगर मलाई भन्नुभयो
त्यस्तो तरिकाले
मैले।
उहाँले।
बुढाको
अनि दिन रात उहाँ डिस्को जानुहुन्थ्यो।
मैले यत्रो मैले यसरी भन्थेँ क्या, घर न चिन्ता होइन। अब
उहाँले झुट बोल्नुहुन्छ, मलाई बोल्नु आउँदैन होइन, उहाँले सबैलाई थाहा छ, झुट हो।
मैले बोलेको सबै झुटै हो त्यसो भए होइन।
मलाई यहाँ पनि हान्नुभयो,
तर नि
घरमा
यहाँ पनि हान्नुभएको
यता
बस, यसो घर
छ, यता नि
सुन्नु न,
छ घरमै बस होइन, घरमा बस, चिन्ता नगर, घरमा बस, घर छोडेर नजा भनेको
हान्नुभएको छ, यसमा नि हान्नु, यहाँ पनि हान्नुभएको छ, यहाँनिर अझै छर्लिनु, यहाँनिर
होइन, तपाईँले कुट्नु चाहिँ कुटेको रहेछ त्यो भएको
मैले हानेको
दाँत पनि हल्लिरहेको छ,
यो यहाँ पनि हान्नु भएको
हान्नु चाहिँ
यतासम्म झर्नुपर्ने होइन, अब होइन।
तपाईँले, यहाँनिर
त्यो हानेको मैले हान्नु चाहिँ लात्ताले
उहाँले कतिचोटि
त्यसरी
त्यहाँ चेयरमा हानेको त्यो त अस्तिकै उसमा पनि भनेको छु कि चेयरदेखि चाहिँ हानेकै हो मैले।
हान्नु भयो, नानी छ, छोरी छ, उहाँले त त्यो दिन मात्र होइन, बार बार
तपाईँ प्रहरी जवान भन्दैमा मात्रै सिकाएर गर्नु है।
होइन त्यो यस्तो हो नि त, मलाई नभनिकन राति राति हिँड्छ भने त्यो मान्छेले चाहिँ के गर्छ?
उहाँले बार बार अनि यहाँ घरमा आउनु पर्यो नि त, घरमा आउनु पर्यो, घरमा
आएर कुटाउनु उसले
होइन,
त्यसको त
आउनु पर्यो, घरमा आउनु पर्यो नि।
तपाईँले त एक लाती र एक झापड मात्र भन्नुभयो त नि।
आवेगमा आएर कुटेको मैले आवेगमा मैले त्यहाँदेखि त्यो लात्ताले हान्दाखेरि
एक लाती र एक झापड मात्र भन्नुभयो, दोहोरै हान्नु भएको रहेछ त।
उहाँले घर बस्नु भन्नुभएको छैन,
चाहिँ चेयरमा लात्ताले
मैले फोटो हेर्दा चाहिँ कुट्नु चाहिँ कुटेको रहेछ है, तपाईँले धेरै कुट्नु भएको रहेछ
मैले पनि हजुरलाई त उहाँले हान्नुभएको, म रगत
मैले
होइन।
पनि भएँ होइन, म रगत पनि भएर उहाँले छोड्नु भएको।
छोरीलाई सोद्धा पनि हुन्छ होइन। मैले त तिनीहरू कुरा यहाँ चेयरमा बस्दाखेरि म लात्ताले हानेको त्यो ठोकियो होला केमा होइन।
अनि बाहिर निस्किनु फेरि आएर नि यहाँ एक घन्टासम्म यहाँनिर समातेर
अनि एक झापड हानेको, एक झापड हानेको
पक्नु तपाईँलाई कहिलेदेखि कुटेको भन्नु त?
एक घन्टासम्म मलाई यहाँनिर बसाउनु भएको। मैले पहिलेदेखि नै पिट्नुहुन्थ्यो होइन, पहिले
कहिले
पहिले चाहिँ कहिले, पहिले चाहिँ कहिले आफ्नो जिद्दीपना पनि अलिकति कन्ट्रोल गर्नुपर्छ।
पनि पिट्नुहुन्थ्यो। यहाँनिर मेरो त्यो उयो दागै छ, आफ्नो जिद्दीपन होइन, उहाँ मेरो जिद्दीपन,
यता सुन्नु है,
कहिले कुटेको थिएँ मैले?
आफ्नो व्यवहारहरू, आफ्नो बानीहरू कस्तो छ, आफ्नो व्यवहार बानीहरू कस्तो छ।
यसरी कहिले कुटेको थिएँ मैले? यसरी कुटेको चाहिँ कहिले?
एउटा कुरा म भन्छु ल, परिवार बचाउनु र परिवार बचाउनु छ हामीलाई, के कसो छोरा छोरी छ नि त, तपाईँ त अब आधा उमेर गइसकेको बिहा गरेर होइन, तपाईँले नै घमण्ड गर्नु छोड्नु पर्यो होइन।
हजुर हजुर, मेरो हजुर त्यही भनेर त हजुर मैले घमण्ड गरेको छुइनँ। उहाँले होइन, उहाँ अब होइन मलाई नसोधी कहाँ जाने यस्तो क्या, उहाँ चाहिँ मलाई नभने कहाँ कहाँ दुनु पाउने होइन।
आफूले घमण्ड नगरेको भए आफूले जे सोच्यो त्यो हुनै पर्ने हो, हुनै पर्ने।
मैले एकचोटि म उहाँलाई नभनी जाँदाखेरि अब होइन कहिलेकाहीँ मिस्टेक हुन्छ। उहाँले त नि कति वर्ष भयो बिहा गरेदेखि 3 महिनादेखि उहाँ होइन मेरो कुरा नसुन्नु भएको हो कि होइन?
उहाँको कुरा त मलाई तपाईँलाई एकजना सोध्दाखेरि होइन, बगरकोटमा हामी धेरैले चिन्छौँ भनेर आएको नि छ होइन।
अहिलेसम्म मेरो एक शब्द पनि मेरो कुरा सुनिदिनु भएको छ। उहाँ यस्तो जिद्दी हुनुहुन्छ, यस्तो घमण्ड हुनुहुन्छ नि, छोरी मान्छेको
तपाईँले पनि बगरकोट कहाँ कहाँ हिँड्नु रहेछ,
बगरकोट गइन्छ
पर्यो
डिस्कोमा
कहिले कहिले गइन्छ,
आफूले ल्याइसकेपछि
कहाँ हिँड्नु रहेछ, त्यो त
साथीभाइहरूसँग त हिँडिन्छ।
साथीभाइ होइन, यहाँ दिन रात डिस्को जाने, मैले यहाँसम्म ल्याउनुको कारण मैले नखाइ
होइन, त्यो त राम्रो भएन नि त। बुढी हुँदा बुढीले नि त नि उ गर्नु पऱ्यो नि त।
मैले त्यो यो काम यो कार्य कहिले कसरी सुरु भयो भने कल रेकर्ड जब मैले भेटेँ, कल रेकर्ड जुन दिनदेखि भेटेँ नि त्यहाँदेखि यो कार्य हुन थालेको हो।
नपी होइन, मैले नखाइ नपी यहाँसम्म मैले ल्याएँ। यो त्यो पहिलेदेखि नै हो, पहिलेदेखि कसम पनि होइन, पहिलेदेखि नै उहाँले पहिलेदेखि नै उहाँले गर्नुहुन्थ्यो। यहाँ पर म यहाँनिर भागेर गएँ, पल्लो घरमा गएँ होइन, पल्लो त्यो होइन कुरा, त्योभन्दा अगाडि पनि होइन केटी म यसो भएको थियो हाम्रो होइन, त्यो केटीसँग जब मैले भेटाएँ, केटीसँग त्यस्तो हाम्रो ठुलो झगडा भयो होइन, मैले स्वीकारेँ होइन, उहाँलाई स्वीकारेँ होइन।
कल रेकर्ड अरूसँग बोलेर श्रीमानको यो छ, यो मेरो श्रीमान यो खालको त्यो गरेको त्यो गर्छ भन्ने कुरा सबैले सुनाउनु पर्छ जरुरत छ र? छैन नि। घरभित्रको कुरा बाहिर निकाल्नुपर्छ भन्ने छ र? जरुरत छैन नि।
अब स्वीकारिसकेपछि उयो अब श्रीमतीको नि
स्वीकार त फोनमा कलमा फोन अरूसँग अरू केटाहरूसँग फोनमा बोलेको।
अब नि अब यसो गरौँ न त, अब तपाईँ आउनुभयो होइन, कुटाकुट त भइहाल्यो, कुटाकुट भएरै तपाईँ पनि जिती भएर उहाँले नै कुट्यो, त्यही भएर नै यो
कुरा बुझिदिनु पर्यो। हजुर हजुर, मलाई के त्यत्रो दिन केही नभने, एक शब्द मैले एक शब्द भने भने त्यसले मार्छ, तँलाई मार्छु आज, आज मार्छु तँलाई कसम पनि उसले भन्यो।
मैले मार्छु चाहिँ कहिले भने, कहिले कुरा नबना न, कुरा नबना, कुरा बनाएर नबोल, नबोल त्यसरी कुरा बनाएर कुरा
झुट नबनाउनु, म झुट बोल्दिनँ, नभए छोरी छ, छोरी छ, छोरीले
यता सुन्नु न,
बना बोल।
पल्लो दाइले मलाई जोगाउनु भएको मलाई
पक्नु ल, मैले एउटा कुरा भन्छु ल, पक्नु है। तपाईँले पनि एउटा, म एउटा चाहिँ जिम्मेवारी व्यक्ति हो होइन, अनि म ड्युटी हुन्छ मेरो, निकै लामो समय ड्युटी हुन्छ होइन, होइन।
हजुर, ड्युटी कस्तो छ भने उसलाई पनि थाहा छ,
अनि मैले डिस्को त्यो बचेको समय डिस्कोदेखि नगइदिए त कतै बुढी पनि ठाउँमा आउँथ्यो कि होइन।
थाहा छ नि,
त्यो आउने नै भने मैले सबै कुरा बुझिसकेर नै त्यस्तो गर्न थालेको हो क्या।
आउने होइन। मैले कति सम्झाएको उहाँले होइन, मैले सम्झाउँदाखेरि मेरो मायाको आश नगर, यहाँ खा बस होइन भनेर मलाई उहाँले भन्नुभयो होइन। अनि त्यहाँदेखि मैले कति होइन उहाँलाई पर्खेँ होइन, सुध्रिन्छ कि बा भनेर कति मैले उहाँलाई भने उहाँको हजुर म 30 31 कति वर्ष भयो,
अब यसो त कति वर्ष पुग्नुभयो तपाईँ?
30 वर्ष 29 वर्ष हो।
31 वर्ष। तपाईँ 29 वर्ष, लगभग लगभग तपाईँहरूको उमेर रहेछ भनौँ न, उमेर रहेछ।
मभन्दा भाइ हो।
अब तपाईँले पनि यस्तो सोध्नुभयो पर्ने भयो, अब मेरो श्रीमान भनेको एउटा जागिरे, नेपाल सरकारको जागिरे हो होइन, उहाँको समय लामो समय ड्युटी हुन्छ, थाकेको हुन्छ, कहिले प्रेसरमा हुन्छ, पर अब ड्युटीमा नै कुन आन्दोलनमा कुटाकुट ढुङ्गा
कहिले कुन आन्दोलनमा होला, कहाँ कहाँ ढुङ्गा खाइरहेको
म बुझ्छु होइन, बुझ्छु, तर यस्तो हजुर
हान हान भएको हुन्छ होइन। त्यसो गर्दाखेरि यता सुन्नु न, पर्ख त्यसो गर्दाखेरि बुढा म चाहिँ यो ठाउँमा जाँदैछु है, म घुम्न जाँदैछु, के छ
एउटा कुरा के छ? हजुर हजुर, उहाँले भन्नुहुन्न नि त, उहाँ त दिनदिनै उहाँको ड्युटी सकेर उहाँ गइहाल्ने हो, यहाँ घरमा नआउने।
घोसे घोसे हुनुहुन्छ क्या तपाईँको श्रीमान?
हजुर एकदम हेर्दाखेरि अरूले थाहा छ।
घोसे हुनुहुन्छ क्या? हो, नबोल्ने खालको घोसे घोसे हुन्छ है फेरि।
होइन, कस्तो खालको के काम गरेको छु र मैले गल्ती नै गरेको छैन त, कसरी उ गर्नु त?
मैले भनेको होइन, त्यो त के आखिरी म लप्स परेको होइन, म लप्स परेको होइन, त्यो यस्तो यस्तो है मेरो भनेर भनेको।
के चाहिँ गरेको छु त मैले? हस् मेरो श्रीमान यो खालको त्यो खालको दुनियाँलाई सुनाइराख्नु पर्छ जरुरत छ त?
त्यो खालको मैले के उहाँले दुनियाँलाई किन सुनाउनु?
किन सुनाउनु त? त्यो पनि 1 बजी राति मैले जो जुन जुन होइन, त्यो रात मेरो ड्युटी थियो।
अब उहाँले राम्रै काम, उहाँले राम्रै गर्दै आउनुभएको हो भने मैले
होइन, त्यो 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 चाहिँ
मेरो ड्युटी हुँदाखेरि
उहाँ अरूले सुना
होइन, त्यो चाहिँ गल्ती हो तपाईँको।
ट्याक्क वेटिङमा भेटेँ क्या। वेटिङमा भेटिसकेपछि के रहेछ भनेर मोबाइल चेक
त्यो त
ए आफू चाहिँ
गर्दाखेरि मैले उस गरेको,
होइन, त्यो चाहिँ
त्यो मैले
मैले उस गरेको
तपाईँको गल्ती हो।
स्वीकार्नुभन्दा पछि पनि उहाँ केटीहरूसँग ए सुन्नु न,
त्यो चाहिँ पक्नु पक्नु, त्यो चाहिँ नि त्यो चाहिँ तपाईँको गल्ती हो, ओके हो होइन? त्यो मोबाइल फुटाउनु, त्यो
नभए मेरो कुरा बाहिर भन्नुपर्छ त।
मोबाइल फुटाउनु होइन, मैले त्यो यस्तो भएको क्या, उहाँले मोबाइल लग्दै हुन्थ्यो होइन, मैले उयो खोसाएर चाहिँ मैले उयो गरेको, अनि त्यस्तो भयो,
बोल्नु चाहिँ अब नि तपाईँले
त्यतिखेर मैले केही पनि गरिनँ, तर अनि फेरि त्यहाँ लगेर फकाएर लगेर अर्को मोबाइल किनिदिएको हो।
यस्तो भयो, त्यो मैले
यो मोबाइल
नि त यसरी श्रीमती कुट्नु त गल्ती हो नि त तपाईँको।
यस्तो क्या
मेरो मैले कुटेँ, आवेगमा आएर कुटेँ भनिसकेँ मैले अर्को अस्ति नै पनि
आवेगमा आएँ,
आवेगमा आउँदै
होइन होइन
त्योभन्दा अगाडि कति
मान्छे कुट्नु त
होइन
उहाँले बिग्रिसक्नु भएको छ, कति
भरे मऱ्यो भने
त्यसरी मेरो अब मलाई नभनिकन गइसकेपछि राति 10-11 बजी आइसकेपछि त कसले सहन्छ त त्यो?
यहाँनिर नि दाँत पनि फुटाउनु भएको उहाँले नि। 11 बजी होइन
कसले सहन्छ त?
नाना नाना, म 11 बजी आएको हो।
त्यो पनि मैले दुनियाँ सबैतिर मैले खोजेँ,
यहाँ छिमेकीहरू थाहा छ है।
मैले सबैतिर खोज
के हो त्यस्तो ढोकामा ड्याङ ड्याङ हान्ने
आमा आमा
के हो? अनि यता सुन्नु न, तपाईँले आवेगमा हुँदाखेरि मान्छे कुट्नु पर्छ
होइन,
मैले उहाँले झुट बोल्नु
मैले 46 चोटि मैले कल गर्दाखेरि रिसिभ गरेन। रिसिभ गरिदिनुपर्छ नि त, कि त रिसिभ गरिदिनुपर्छ, कि त मलाई भनेर जानुपर्छ, कि त छोरी लिएर जानुपर्छ।
उहाँ ऋषि
छोरी
होइन?
मलाई थाहा भएन, त्यो मेरो साथी हो नि।
10 वर्षको छोरी छ होइन, 10 वर्षको छोरी छ, छोरीलाई हेर्नु पऱ्यो नि त, के
उहाँले
जे भए त्यसरी त कुट्न पाइएन नि त।
खायो के लाउँदैछ भनेर त हेर्नु परेन। घरमा म बाहिर हुँदा भइसकेपछि छोरीलाई हेर्नु पऱ्यो नि त।
यस्तो के त्यो दिन चाहिँ के भयो भने नि, पानी पर्यो
अनि गल्ती एकछिन गल्ती गरे
छोरी
होइन,
भन्दैमा मान्छे कुटिहाल्नु त
हेर्नु पऱ्यो नि त।
पानी परेर चाहिँ
भएन नि त।
छोरी होइन,
अबेलो भएको, हाम्रो पानी परेर चाहिँ अबेलो भयो होइन, अबेलो भयो।
भरे
अनि
कुन कहाँनिर पानी परेको थियो त्यतिखेर? पानी परेर यहाँ त परेको थिएन।
अचानकले तपाईँको श्रीमती कहीँ यस्तोमा हेर्नु त, यहाँ यस्तोमा लाग्दा यसरी मरेको भए यो त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ठोकेको छ त। यस्तो यस्तो ठाउँमा यहाँनिर यस्तो यस्तो ठाउँमा यो ठाउँमा त मान्छे मर्छ, यहाँनिर लाग्दा मर्छ, यहाँ लाग्दा नि मर्छ होइन?
मैले गाला मात्रै हानेको, यो हानेको होइन, ठोकिए
गालामा होइन, उहाँले यसरी, मैले यसरी छेल्दाखेरि यहाँ पनि लागेको, अनि मेरो यहाँ दाँत पनि यहाँनिर हल्लिरहेछ, अनि यसमा परेको।
अब लो हेर्नु है, यो यता सुन्नु, यो यहाँ हेर्नु है, यत्रो काटेको छ, यो दाँतमा यो दाँत फुसेको भए त दाँत त महँगो पर्थ्यो होला नि त फेरि।
होइन। उसले हान्दाखेरि चाहिँ, उसले हान्दाखेरि छेल्दाखेरि चाहिँ उसको
मैले होइन, मैले
जे भए पनि
ठोकिएको हो ठोकिएको हो।
छेलेको होइन, यसरी छेल्दाखेरि मैले
त
अब मेरो पनि त ज्यानको सुरक्षा गर्नु, उसले हान्दाखेरि चाहिँ थापिराख्नु त कुरा आउँदैन।
यहाँ लाग्यो, अनि यहाँनिर, अनि यहाँ मैले हानेको छुइनँ, मैले हानेको छुइनँ, मैले हानेको छुइनँ।
मैले यस्तो गर्दाखेरि यहाँ यसले यहाँ कुइनाले ठोकेर आएको
मैले हाने भने त उसले
होइन होइन
भएर
टाउको ठाउँ मार्छ, टाउको ठाउँ मार्छ।
होइन, यहाँ चाहिँ तपाईँले यही यहाँ यो चाहिँ कहाँ ठोकिन्छ? यहाँ ठोकिन्छ
मैले त्यहाँदेखि चेयरमा बस्दाखेरि चाहिँ हानेको हो लात्ताले हान्दाखेरि चाहिँ यो चेयरहरूमा ठोक्यो होला क्या।
यहाँनिर बसिरहेको थिएँ, चेयरमा यहाँनिर बसिरहेको थिएँ, यहाँनिर
होइन, यो चाहिँ लागेको हो, यहाँ हेर्नु
मैले हानेको, मैले यसरी हानेको त यसरी हुन्छ, हान्दाखेरि त यसरी हुँदैन त, यो ठोकिएको हो नि त।
अनि यहाँनिर
होइन, जे भए पनि तपाईँको गल्ती हो, त्यो स्वीकारौँ न, तपाईँको गल्ती हो के त्यसरी त
होइन, त्यो त मैले स्वीकारिरहेको छु त, मैले हाने मेरो गल्ती हो भने स्वीकारिरहेको छु, त्यो त मैले हानेको हो, हानेको हो त।
हो। त्यसरी नै एकछिन पक्नु पक्नु
दुईचोटि मात्र हानेछु भनेर भन्नुहुन्छ नि,
मैले हानेको।
पक्नु एकछिन, यो त अब यहाँ प्रमाणै छ, त्यो भएर मैले भनेँ होइन।
कतिचोटि हान्नुभएको छ मलाई। एक घन्टा मेरो कपालमा यहाँनिर होइन,
त्यो यता सुन्नु न, त्यो गल्ती उसको स्वीकारिसक्यो हो।
एक घन्टा
मान्छे भएर एक आपसमा गल्ती नस्वीकार्ने भए त घरबारै हुँदैन। तपाईँले पनि त नि अनि त्यहाँदेखि अब होइन, अब एक आपसमा तपाईँ मिल्नु हो होइन, मिले त तपाईँ दुईजना हो नि।
मैले सहनु नसकेर घरदेखि निस्किहालेँ।
म चाहिँ के भन्छु होइन, अहिले अब होइन,
त्यो दिन मलाई रातभरि त्यो दिन मलाई पिट्नुभयो होइन, अनि उहाँ निस्किनु भयो। अनि मार्छु भनेर चाहिँ उहाँले मार्नुहुन्छ होला भनेर चाहिँ म पल्लो घरमा दिदीले नसुनै उहाँ उतै सुत्यौँ छोरीसँग होइन।
अब यसो गरौँ के,
अनि त्यसको भोलिपल्ट आएर ए तँ गएको छैनस्, यहीँ पो छस् भनेर निस्किहाल भनेर चाहिँ उहाँले भनेर म निस्केको।
अब के छ तपाईँको श्रीमानसँग बस्ने अवस्था छ छैन?
म बस्दिनँ, म सहनु नसकेर म घरदेखि निस्केको। म आफै गरेर खान्छु भनेर।
के छ तपाईँको?
म त उसले जे बोल्छ त्यो म चाहिँ के भन्छु भने अब यो बस्छ भने घर छँदैछ होइन, म बस्छु भने नबस भन्दिनँ, जान्छु भने नरोक्दिनँ भने म उसको विचार।
उहाँले म बसेँ भने उहाँले त्यसै भन्नु
तपाईँ किन कहाँ जानुहुन्छ?
हजुर।
नबसेर कहाँ जानुहुन्छ?
अब उहाँले पक्कै पनि होइन, पहिले त्यो केटीसँग जब लाग्यो नि त्यो त्यहाँदेखि प्रमाण त्यो फेसबुकमा केटीले पनि पोस्ट गरिरहेको थियो पहिले, लग्छ त्यो केटीको
त्यो केटीको प्रमाण देखाउँ त म, त्यो केटीको घरमा जाउँ। त्यो केटी कहाँ छ?
5 वर्ष अगाडि हो।
लग्छ 5 वर्ष नि 4 वर्ष अगाडि। त्यहाँदेखि हाम्रो सम्बन्ध नराम्रो।
त्यो केटी छैन तपाईँको अहिले?
छैन, मसँग त्यो बोल्दिनँ म त्यस्तो।
उसको
होइन, त्यतिखेर पनि यसरी नै समाज फेला
तपाईँको नि त
यस्तो हो क्या, अब होइन
पारेर चाहिँ गरेको हो नि त हामीले। मेरो
केटीसँग लाग्नुहुन्छ तपाईँ?
गल्ती होइन, त्यतिखेरको मेरो गल्ती थियो, मैले स्वीकारिरहेको थिएँ।
ठिक छ जस्तो लाग्छ, किनभने नि उसको मोबाइल घरमा टोइलेट जाँदाखेरि पनि गोजीमै
मैले स्वीकारेर ल अब चाहिँ मिलेर बसौँ है भनेर चाहिँ हामी आएको, यहाँसम्म आएको हो क्या हामी।
त्यसो भने त तपाईँको पनि ठुलै गल्ती छ है। त्यसरी के अब श्रीमती घरमा हुँदा हुँदै केटीसँग लागेर के फाइदा भयो त नि?
होइन, यस्तो हो नि त, मैले त्यतिखेर गल्ती गरेको, मेरो गल्तीको रियलाइज गरेर पनि ल मैले भने होइन, अब यतिखेर अब गल्ती गरिहालेँ मैले, अनि गल्ती भयो, अब चाहिँ सहेर मिलेर बस्नुपर्छ, समाज भेला पारेर पनि नै बसेको हो नि त हामी त।
यसलाई गर्नु भएन, तर उहाँ केटी बारम्बार त्यस्तो गल्ती गर्नुहुन्छ क्या, केटीसँग फोटो खिचेर डिलिट गरेर होइन, डिलिटमा फोटोहरू थियो। अनि मैले सोद्धाखेरि मलाई यहाँनिर फोटो छ।
समाज नै भेला पारेर।
समाज बसेको अरे त त्यतिखेर हो।
समाज यहाँनिर गाउँको भाइहरू समाजहरूले हामीलाई मिलाउनु भयो।
त्यहाँदेखि यता केटीसँग लागेको छ छैन?
फोटोहरू थियो, फोटोहरू केटीहरूसँग फोटो, केटीसँग फोटो खिचेर डिलिट पारेर आउनु भएको थियो उहाँले।
होइन, त्यो त्यहाँदेखि यता त्यहाँ होइन, मतलब त्यहाँदेखि फेरि
मैले डिलिटमा चाहिँ भेटेँ, को छ को भयो, त्यही केटीसँग
त्यहाँदेखि यता चाहिँ भयो कि भएन?
त्यहाँदेखि यता नि भयो, फेरि त्यहाँदेखि यता नि फेरि छलफल बसेर फेरि पनि लाग्यो।
प्रमाण पनि छ होला त्यहाँनिर केटी। हजुर के अब लाग्नुभयो, किनभने उसको मोबाइल हामीसँग उहाँले छुनु पनि दिनुहुन्न, उहाँ टोइलेट जाँदाखेरि पनि होइन मोबाइल उसको गोजीमै हुन्छ होइन।
कहाँ कहिले लागे, कहाँ लागे, के रूप प्रमाण छ लागेको? केटीसँग लागेको प्रमाण छ? प्रमाण छ केटीसँग लागे अरे। त्यहाँदेखि यता लागेको छु भने भन न।
ल
यता सुन्नु न,
त्यतिखेर चाहिँ त्यतिखेर त मैले मेरो गल्ती हो, त्यतिखेरको मेरो गल्ती हो, मैले
लाग्नु भएको छैन भने मोबाइल चाहिँ किन मलाई छुनु नदिने? मेरो चाहिँ उहाँले
हो
मेरो गल्ती, मेरो
छुनै दिनुहुन्न उहाँले मोबाइल। मेरो चाहिँ उहाँ आउनुहुन्छ होइन, अनि मेरो मोबाइल खोसेर लगिदिनुहुन्छ, 4-5 दिन राख्नुहुन्छ मेरो मोबाइल है।
यसरी नै दुईजनाको झगडा भयो भनेर मैले अब चाहिँ फर्स्ट टाइम बुझेँ। त्यही भएर त भेटेपछि मात्रै थाहा हुन्छ है भनेको यही हो। अब अस्ति एकल कुरा भयो होइन, अहिले दोहोरो कुरा भयो।
मोबाइल मेरो
अब उहाँको नै धेरै गल्ती रहेछ, गल्ती चाहिँ।
उहाँले 11 बजे भन्नुभएको थियो, म 11 बजे होइन 9 बजे कि कति बजे, मेरो ऊ
9 बजीदेखि त दिन आउनुभएको थिएन यहाँ।
उहाँले त श्रीमतीलाई मर्ने गरी कुटेको रहेछ क्या, त्यो फोटो हेर्दै थाहा हुन्छ।
यहाँ छिमेकी पनि हुनुहुन्छ।
अनि तपाईँले त कुट्नै भएको रहेछ। अनि श्रीमती के बस्छ?
मैले कुटेको नै भनेको छु नि त, मैले कुटेको नै भनेको नि त,
अरू श्रीमती ल्याए पनि बस्दैन नि बाहिर त। अचानक मरेको भए त के गर्थ्यो भन्नु त?
मैले कुटेको नै भनेको छु नि त, मैले त्यो मेरो गल्ती छ भन्ने भनिरहेको छु।
मैले सहनु नसकेर मर्ने पनि खोजेको,
हो, अब यसो गर्नु भएन। एक नम्बरमा अब कुट्नु भएन है।
तर त्यसरी हिँड्नु पनि भएन नि त,
ल अब होइन उसले
हिँड्नु पनि भएन।
त्यसरी हिँड्नु पनि भएन नि त।
मार्छु भनेपछि नहिँड्नु,
अब उसले
मलाई नभनिकन नसोधिकन राति फोन कल रिसिभ नगरी नगरी हिँड्नु त पनि भएन
मार्छु भनेपछि नहिँड्नु
हो, त्यसैको
नगरी।
नि त,
लागि त अहिले हामी भन्दैछौँ त।
यस्तो मैले कल रिसिभ गरिनँ,
हो
पऱ्यो नि त।
मैले थाहा पाइनँ होइन, तर नि उहाँलाई नि 35 चोटि भन्नुभएको छ नि, तर नि उहाँलाई 4 घन्टा लगातार फोन गर्छु, तर उहाँले रिसिभ गर्नुहुन्न।
पक्नु है, म तपाईँ नबोल्नु ल, अब तपाईँ नबोल्नु, म उसलाई भन्छु ल। ल एकछिन ल। अब तपाईँ डिस्को जानुहुन्छ कि हुँदैन?
होइन, अब त्यही कारणले यो कारण सुन्नु है, डिस्को होइन, कहिले कहिले काहीँ साथीभाइहरूसँग गइन्छ, त्यो त
अब डिस्को जाने? अब यो समय भयो होइन, यहाँदेखि उता अब नजानु डिस्को, कि जाने?
कहिले काहीँ होइन,
होइन नजानु तपाईँ।
स्वाभाविकै हो, स्वाभाविकै हो, तर भनेर गइन्छ होइन, मेरो यस्तो होइन, तर भनेर हिँड्नुहोस् न, मलाई पनि भनेर हिँड्नुहोस् न,
होइन श्रीमती लिएर जानु न,
भनेर हिँड्नुहोस्, मलाई भनेर हिँड्नुहुन्छ उहाँ, हिँड्नु न कहिले कहिले काहीँ मैले भनेको
म हिँड्नु हो सकियो नि त। होइन, म भनेर जाउँला,
श्रीमती लिएर
कहिले पनि जानु भएको छैन।
गइहालिन्छ होइन।
जानु, डिस्को जाने श्रीमती लिएर जानु।
मैले त म अहिले यति 11 वर्ष भयो होइन,
यिनीहरूलाई लगेर गएको होइन, सुरुमा यिनीहरूलाई लगेर गएको, मैले लगेर गएको, अनि बानी भएर झन् ढाँट्नु पो थाल्यो, कता जाने के जाने, साथी
मैले साथीको उहाँ साथीको बर्थडेमा उहाँले लग्नु भयो, म गएँ,
हो म डिस्को जानु
भन्नु पऱ्यो नि त,
बर्थडेमा गएँ।
एकछिन
उहाँले
भन्नु पऱ्यो नि त,
पक्नु पक्नु
त नभनी कति हिँड्नुभयो, 11 वर्ष भयो
भन्नु
पक्नु अरब सर
उहाँ मलाई नभन्नु, नभए मेरो कुरा पनि सुनिदिनु पर्थ्यो नि।
पक्नु अरब सर, फ्यामिली लिएर जानुभयो डिस्कोमा होइन, पछि आफै फ्यामिलीले बिगार्नुभयो हो कि भन्
मेरो उहाँको मेरो
त्यही हो।
त? तपाईँ अनि जानुको के औचित्य भयो?
होइन, मैले त उनीहरूको नि रहर होला भनेर लगेर गएको त,
त्यो बिग्रिन्छ भने तपाईँलाई थाहा छ।
उहाँ होइन, उहाँ त पहिलेदेखि जानु
रहर होला भनेर लगेर गएको त, नलानु पर्ने रहेछ त्यो त,
अनि रहरले अहिले के भयो त भन्नु त? अहिले के भयो त?
यहाँ
अब लगेर गइहालियो,
हो अब तपाईँ पनि
नआउँदाखेरि पनि
के गर्नु
नजानु, नजानु, यो समय छ, नजानु तपाईँ नि।
उहाँ
अनि एकमा डिस्को बन्द, दुईमा श्रीमती कुट्नु बन्द।
होइन, यस्तो हो क्या,
तपाईँले पनि के अरे श्रीमानलाई कहाँ जाने हो सोधेर आमाको नम्बर
म होइन, म त सहनु नसकेर म घरदेखि निस्केको।
सोधेर जानु त भइहाल्यो नि।
राख्ने, आमालाई फोन गर्ने, कुट्यो भने हाम्रो नम्बरै राख्ने, अनि हामी प्रहरीलाई कल गरिदिइहाल्छौँ नि।
उहाँले त मेरो मम्मी बाबाले पट्याउनु,
उहाँभन्दा सिनियर प्रहरी छँदैछ होइन, हामीले इलाकामा सिधै कल गरिदिन्छौँ हामी होइन।
मलाई बोल्नु आउँदैन, के बोल्नु आउँदैन भनेर उहाँले मलाई हेर्नु भएको।
त्यसो गर्दाखेरि चाहिँ तपाईँको समस्याको हल हुन्छ। तपाईँ लुकिराख्नु भएको थियो होइन, अघि भाग्नुभएको थियो नि,
उहाँले कहिले बुझिदिनु भएन मैले कति माया गर्छु भनेर, कहिले नि बुझिदिनु भएन।
हो नि, माया गर्छ बिचरा, केटासँग लागेको कर्म त छैन नि त बिचराको होइन।
त्यही कल रेकर्डहरू चाहिँ भेटेको मैले,
त्यो कल रेकर्डमा त के चाहिँ हुन्छ हो त्यो?
त्यो के मैले साथीको भन्नुभयो यस्तो यस्तो भेनाले मैले सुधार्नु सकिनँ, मैले भनेकै थिएँ।
त्यो पनि अस्ति कुरा फुटै पनि गर्छ मोबाइल पनि होइन।
उसले नै फुटाइदिएको। अब सबै सुन्न त पाइनँ, त्यहाँदेखि त्यहाँ त्यति मैले सुन्दाखेरि
उहाँले लग्दै हुनुहुन्थ्यो, उहाँले
अब यता सुन्नु है, त्यो ब्याग नजाउँ, अब ब्याग त्यसमा ब्याग नजाउँ,
होइन, अब त्यहाँदेखि के कति चाहिँ कति के के बोलेको थियो बोलेको थियो नि त, मलाई के
त्यो पनि धेरै होइन, खोइ एउटा कि दुईवटा मात्र कल रेकर्ड मैले साथीहरूले पनि सुनाएको छु।
त्यो ब्याग नजाउँ। अब नि म भन्छु, अस्ति भनेको हिजो भनेको हिजो हो होइन, हिजोको दिन हिजो भयो होइन, भोलि दिन आउँदैछ हो कि होइन भन्नु त? आज भनेको आज गएर भोलि दिन आउँछ, भरे दिन जति आउँछ त्यो हाम्रो सुरुवात गर्दै जाने क्या, हाम्रो भविष्यको सुरुवात। त्यो पछाडि त्यो दिन त भोलि हिजो अस्तिको दिन हुँदै जान्छ क्या, त्यस्तो हुन्छ।
उहाँ
त्यो दिन अस्तिको कुरा होइन बिर्सिने। अनि तपाईँले एक नम्बरमा चाहिँ श्रीमानलाई डुल्नु जाँदा पनि म यो फलानासित डुल्नु जाँदैछ बुढा होइन भन्ने,
उहाँले त भन्नुहुन्न, उहाँ त दिनदिनै जाने हो, त्यो
होइन?
तपाईँले पनि
तपाईँले त भन्नु पर्यो के बहिनी, तपाईँले घरको जिम्मेवारी बन्नु पर्यो नि त।
छुट्टी सकेर। अब घरमा त आउनुहुन्न, उहाँ घरमा आउनुहुन्न।
अब चाहिँ भनेको
अबको दिनमा चाहिँ
अबको दिनमा म सहनु नसकेर म घरदेखि निस्केको।
अबदेखि भनेको के, अबदेखि भनेको के, अब छोडिदिनु त्यो पछाडिको कुरा, त्यो झगडा गरेर के गर्नु त्यो पछाडिको कुरा।
हिजो अब हिजो जे भयो त्यो सब
अब मेरो
अब म एउटा कुरा
आखिरी तपाईँहरू
मैले चाहिँ पहिले मैले आफै निर्णय गरेको, उहाँलाई स्वीकारेर बसेको होइन। अब तिनीहरू टर्चर दिने होइन, डुल्ने घुम्ने मलाई नभने अब पिट्नुहुन्छ नि, यहाँनिर यहीँ छ दाग छ।
अघि नै त त्यही त मैले भनिसकेँ, उसले स्वीकारिसक्यो आइन्दादेखि कुट्ने भनेको होइन, कुट्नु त
उहाँले त्यो दिन पनि रगतामै पारेर मलाई छोड्नु भएको होइन। अनि फेरि आएर चाहिँ एक घन्टासम्म यहाँनिर एक घन्टा
आइन्दादेखि कुट्ने होइन भनेको मैले। जब अहिले अब कुट्यो त्यसरी कुट्यो भने नि तपाईँले महिला सेलमा तपाईँलाई आउँदैन भने म फोन गरिदिन्छु, मलाई फोन गर्नुहोस्। यहाँ धरामा नै महिला सेल छ होइन, महिला सेलमा गयो भने त उहाँको फेरि जागिर त यताउता
हामी कहाँ गरिदिन्छौँ, हामी गरिदिन्छौँ क्या।
मलाई केही थाहा छैन नियम सियम।
भयो। अनि म किन कुटे खाँदैछु भनेर आफू नै बुझ्नु पऱ्यो। फेरि म चाहिँ किन कुटे खाँदैछु त, ए बाबा मेरो श्रीमानलाई त माया गरिरहेको छु, मलाई चाहिँ कुन चाहिँले खुसी हुन्छ श्रीमानलाई,
म बाहिर आउँदाखेरि म के भन्थेँ, भोजपुरमा कार्यरत हुँदाखेरि
र मायाको चाहिँ आश नगर्नु, बस बस खाऊ, घर बनाइदिएको छु बस खाऊ भन्नु। माया बिना कसरी घरमा बस्नु?
त्यो हुँदैन, त्यसो त हुँदैन, त्यसो त हुँदैन।
होइन, म यहाँ भोजपुरमा कार्यरत हुँदाखेरि धेरै मलाई होइन घरि फोनै रिसिभ
हुँदाखेरि त्यो पछि पनि उहाँले कति गर्नुभएको
धेरै बुढीलाई सँग गऱ्यो भने बुढी पहिला गइदिन्छ नि फेरि,
नगरिदिने त्यो अब
उहाँको फोन साइलेन्टमा कहिले साइलेन्टमा कहिले
त्यस्तो पो हुन्छ त।
गइदियो भने त के गर्नु त मैले?
होइन,
धेरै बुढीलाई कुट्यो टर्चर गर्यो होइन, सँग
त्यस्तो हो क्या।
अब गएर नै आएको छ नि त, यहाँ नगइकन आएको त होइन, गएर कहाँ लुकेर के गरेर आएको के थाहा त नि, अब प्रुफ
गऱ्यो भने
मैले प्रुफ चाहियो भने म दिन सक्छु।
छैन।
त्यसरी तपाईँलाई कहाँबाट प्रमाण छ र, प्रमाण छ र त्यसरी भन्नुहुन्छ?
गएरै आएको हो, गएरै आएको, गएर भागेर आएको हो नि त, हो कि होइन?
आयो त को प्रमाण छ, अर्कोसँग गएको प्रमाण छ त, त्यसरी भन्नु मिल्छ तपाईँले।
अनि होइन, त्यो भन्न खोजेको होइन, गएरै आएको हो नि त, गएरै आएको हो नि त, गएरै आएको हो नि त, बाहिर गएर कहाँ कहाँ गएर आयो के थाहा त मलाई?
अनि जेसो ऊ त अनि के बाहिर गएर त आयो त्यो।
होइन, प्रुफ दिन सक्छु म कहाँ गएँ भनेर। मैले सहनु नसकेर म साथीलाई कन्ट्याक्ट गरेर म हिँडेको।
अब तपाईँ बस्ने त त्यस्तो होइन नि फेरि, किन?
म नबस्ने। मेरो अब के वा मेरो माइतीहरूले के होइन उयो गर्नुहुन्छ। मैले त स्वीकारेको, मैले त माफ दिएर मैले गरेको उहाँले अब पट्याउनु भएन होइन।
कतिचोटि माफी माग्नु बोल्नु
माफी दिएको है मैले त कतिचोटि माफी दिएँ भनेर साध्यै छैन।
अति नै भयो।
अनि तपाईँको श्रीमती अनि यस्तो तरिका त बस्दिनँ भन्छ त,
म त्यही भन्छु, अब ऊ बस्छु भन्छ भने म जा भन्दिनँ, ऊ जान्छ भने म चाहिँ रोक्दिनँ।
उहाँले म बसेँ भने म
उसको मनमा
भनेपछि अर्को तिहार पार्नुभएको छ क्या हो?
उहाँले फिक्स हो, किनभने उहाँले
होइन, उसको खुसीको कुरा, उसको खुसीको कुरा हो नि त,
कसरी खुसीको कुरो हुन्छ? तपाईँको बच्चा छ त्यहाँ, बच्चा छ
फोन सुनै दिनुहुन्न। मैले आफ्नो
उसको खुसीको
तपाईँको,
श्रीमती आफ्नो
कुरा हो नि त, उसको खुसीको कुरा हो।
बच्चाको माया लाग्दैन?
बच्चालाई
म त त्यही अब ऊ बस्दिनँ भन्छ भने जबरजस्ती मैले राख्ने कुरा नै आउँदैन, कसरी राख्नु त्यो?
उहाँले उहाँको छ फिक्स, किनभने उहाँले फोन पनि मलाई सुनिदिनुहुन्न।
उसले अब ऊ जान्छु भन्छ भने जबरजस्ती राख्ने त भएन नि त, मैले कि जबरजस्ती राख्नु त, त्यो होइन नि त।
मेरो मोबाइल चाहिँ 5 दिन 6 दिन राख्ने होइन, ल्याउने मैले
होइन, तपाईँले के गर्नु भएको छ र श्रीमती बस्दै नबस्ने भएको छ भने?
त्यो त उसैले सोध्नुपर्छ, उसैले सोध्नुपर्छ,
केही न केही त धेरै गल्ती गर्नुहुन्छ तपाईँले, एक त पिट्नुहुन्छ,
उसैले सोध्नुपर्छ ल।
तपाईँले नपिटी चाहिँ पक्कै भएन। यो चाहिँ तपाईँको गल्ती हो। तपाईँले त्यो एकैछिन 11 बजेसम्म किन
मैले पिटेकै हो नि त, मैले पिटेकै हो।
11 बजे होइन कति बजेसम्म भने कति बजे थियो
के के गल्ती रहेछ?
कहाँ घुम्नु जानुभएको?
होइन, कहाँ अस्ति भेटेटार गएको साथीहरू छोरी मान्छे यहाँनिर गीताजी पनि हुनुहुन्छ
कोसँग?
छोरी मान्छे होइन, त्यो दिदीहरूले के भन्थ्यो भने हामी सँगै जाउँ भन्दाखेरि एकजना भाइसँग बाइकमा आएको भन्थ्यो, हो कि होइन?
छोरी मान्छे। त्यो उहाँले सोध्नु, त्यो उहाँले टर्चर दिनुभयो अरे, उहाँले गएर
बाइकमा आएको कि होइन? अर्कोसँग आएको हो कि होइन? अनि आएको हो कि होइन? आएको हो कि होइन? त्यो चाहिँ
टर्चर दिनुभयो अरे, लेकीले उहाँले त हिँडिसक्नु भयो भनेर चाहिँ उहाँले कति उयो गर्नुभयो अरे, तर उहाँले ल्याङल्याङ गर्नुभयो र त्यसरी भनिदियो अरे।
अब हेर्नु है,
मेरो कि छैन भने मेरो श्रीमती भन्नुभएको अरे हो, मैले भन्नुभएको।
भनेकै हो नि त, भन्नु त, मलाई सुनाएको हो नि त उसले
तपाईँ डिस्कोमा गए पनि, केटीसँग गए पनि, तपाईँ घुम्नु गए पनि, जे गरे पनि आखिरी बुढाबुढी मिल्नु पर्दछ त जिन्दगी त, होइन?
म त नमिल्ने अब, किनभने उहाँले मैले यदि यता बसेँ भने उहाँले मलाई यस्तै गर्ने होइन, कसैले
नमिले के गर्नुहुन्छ? होइन, कुट्दिनँ भनेको छ, अब कुट्नुहुन्छ अब फेरि पनि श्रीमती कुट्दाखेरि कति ठुलो घटना
होइन। यस्तो
मुखभरि त बोल्छ नि
घट्यो, त्यत्रो यत्रो घटना यहाँ सबैको यहाँनिर रमिता भयो होइन?
त्यति धेरै पाप पनि नसोचिदिनु होला
नसोच्नु होइन।
होइन,
है, त्यसरी पाप पनि नसोचिदिनु। तपाईँहरूले झन् त्यत्रो आक्षेप लगाइराख्नु भएको छ।
एकछिन
हिजो कहाँ मार्यो अरे मेरो छोरी, मैले छैन, मैले ल खोज्दैछु त
यता
म जिउँदो भएर मैले मर्नु खोजेको, मैले
भन्दा पनि मारेर
जिउरो ठेर आयो, जिउरो ठेर आयो।
यता सुन्नु है भाइ, भाइ यता सुन्नु है, तपाईँ त एउटा नेपाल, एकछिन है चुप्नु न तपाईँ त एउटा नेपाल प्रहरी हो होइन?
मैले चाहिँ सबैले लिडर गर्नुपर्छ भनेर हिम्मत राखेर तपाईँ देशको सेवा पनि गरिराख्नुपर्छ होइन। सबैले सम्झाइ बुझाइ परिवारले पनि बुझाउनुपर्छ होइन। उसले त बुझ्दैन होला यो किन छोरी मान्छेको अलिकति के छ भने छिट्टै आवेशमा आउने र छिट्टै फेरि पनि घुरिजाने जात हो छोरी मान्छेको। आइमे मान्छे नभए पनि नहुने होइन, त्यस्तो जात हो उनीहरू होइन। अब उनीहरू त्यसो गर्छ है भन्दैमा।